हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। के छ हालखबर, सन्चै हुनुहुन्छ होला सबैजना? फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। आज पनि नयाँ एउटा केही भिडियो बनाउन मन लाग्यो। भिडियो त मैले डेली बनाउँदिनँ, कहिलेकाहीँ यसो बनाउन मन लाग्छ। आज चाहिँ हामी जाँदैछौँ कतै घुम्न, घुम्न मतलब यत्तिकै फ्रेस हुन। कहाँ जाँदैछौँ भन्दाखेरि म तपाईँलाई उहीँ गएपछि भन्छु। यहाँ चाहिँ मेरो भाइले मलाई जिस्काइरहेको छ, उसलाई चाहिँ क्यामेरा देख्नुहुन्न, लजाएर पुरै लजावती झार जस्तै लजाउँछ। ल, हामी को को जाँदैछौँ भन्दा मेरो नानी अनि श्रीमानज्यू। हामी चाहिँ खासै त्यस्तो केही छैन त्यहाँ त, यसो रिफ्रेस हुने अनि घरबाट नास्ता बनाएर लैजाँदैछौँ। उहीँ गएर नास्ता खाने, के के छ त्यो चाहिँ म उहीँ गएपछि देखाउँछु।
यहाँबाट सुरु भयो हाम्रो यात्रा। मेरो श्रीमानले चाहिँ नानी र भाइलाई छोडेर मलाई लिन आउनुभएको थियो दोस्रो पटक। अनि खासै टाढा त थिएन लोकेसन। यहाँबाट हेर्न सकिन्छ तम्घासको राम्रो भ्यू। अनि हामी हाम्रो डेस्टिनेसनमा चाहिँ 10 मिनट पनि लागेन होला सायद, आइसक्यौँ। यो थियो चिल्ड्रेन पार्क। नाममा चाहिँ चिल्ड्रेन पार्क अर्थात् बाल उद्यान, तर यहाँ त्यस्तो पार्क जस्तो फिलिङ त आउँदैन, तर जे होस् एकान्त मनपर्ने, प्रकृति मनपर्ने, भ्यूहरू हेर्नको लागि चाहिँ एकदम उपयुक्त। अनि जे होस् यहाँ आइसकेपछि चाहिँ पिस महसुस हुन्छ, शान्त एकदम हरियाली छ, रुख बिरुवा लगाएर बस्नको लागि चाहिँ यस्ता टहराहरू प्रतीक्षालय जस्ता निर्माण गरिएको छ। यहाँनिरको भ्यू चाहिँ एकदम राम्रो थियो। मैले चाहिँ भाइलाई यो भ्यूसितको हामी आमा छोरीको भिडियो लेखिदेऊ न भनेको थिएँ। घाम पनि मजाको लागेको थियो, बिचबिचमा बादलहरू यस्तो राम्रो राम्रो थियो। यहाँको भ्यू हेरेर यो आँखै थाकेका थिएनन्, यस्तो राम्रो थियो नि। मलाई त यो यति ठाउँ मनपर्छ कि यो म चाहिँ गइरहन्छु यहाँ। तर मेरो श्रीमानलाई चाहिँ त्यति वाउ लागेन, किनकि पार्क भनेपछि अलि विशेष हुनुपर्ने थियो भन्ने उहाँको कुरा थियो। यहाँ हामी चाहिँ यहाँ बस्ने निर्णय गऱ्यौँ। अब चाहिँ हामीले लिएको नास्ताहरू खाने। नास्तामा थियो चामलको रोटी, ठोकने रोटी भन्छौँ जसलाई हामीले, चामलको रोटी, अनि त्यसपछि अचार, अनि त्यसपछि थियो चिया। अनि यो नास्ता लिएर यो भ्यू हेर्दै खानुको मजा वाह। त्यसपछि पालो थियो आँपको। यो आँप चाहिँ मेरो मम्मीले माइतदेखि पठाइदिनु भएको थियो, आफ्नै घरमा फलेको आँप, पाकेको आँप। यो आँप खाएर पनि हामीले भाइ भने उभिएर भ्यू हेर्दै खाँदै थियो, सरले चाहिँ खाएर भ्याएर हामीलाई हेर्दै हुनुहुन्थ्यो। म भने यिनी धुपी सल्लाह देखेपछि यो भिडियो ल्याइदिन भाइलाई अनुरोध गरेँ अनि यसको मजा लिँदैछु मैले चाहिँ। अब चाहिँ हाम्रो घर फर्किने बेला भइसकेको थियो। अब हामीले लास्टचोटि यो भ्यूलाई हेरेर घरतर्फ फर्किनु पर्ने थियो। घर आइसकेपछि भने मैले भिडियो बनाउनै बिर्सेछु र यो भ्यू हजुरहरूले पनि इन्जोय गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मेरो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला र अन्तिममा हेर्नुहोस्, यो हो उपल्लो तम्घासको भ्यू। बाई सबैजनालाई।